यात्राको नयाँ श्रृङ्खलामा स्वागत छ तपाईलाई। आज एकादशी यात्रा। यो यात्रा पाँचखपन 1 खहरेबाट सुरु हुन्छ। एकादशी तीर्थयात्रीहरू बसमा भरिभराउ थिए। हामी पनि लाग्यौं ओक्तेनको सेरोफेरो हुँदै निपाने बेसीका रहरिला फाँटहरू हेर्दै, झुलेका धानका बालासँग बहेली खेल्दै, सभा र कुसुवा दोभान हुँदै सभाको तिरैतिर। आजको यात्रा वडा नम्बर 4 को गुप्तेश्वर गुफासम्म। एकादशी महामेला यहाँ पनि छ। वर्षमा एक पटक लाग्ने यो मेला तपाईलाई पुरै घुमाउँछौँ अनि हलेसी महादेव गुफा जस्तै देखिने रहस्यमय गुप्तेश्वर गुफा पनि दर्शन गर्छौँ। गुप्तेश्वर गुफाको महिमा, आस्था, यहाँको किंवदन्ती र भक्तजनहरूको प्रतिक्रिया पनि लिन्छौँ। आउनुहोस्, गुप्तेश्वर गुफाको सँगै दर्शन गरौँ।
कुन देउताको पालामा बोकेर हिँड्दाखेरि अङ्ग अङ्ग झर्थ्यो अरे नि त। सिद्धकालीमा आँखा झरेको, यहाँ एउटा अङ्ग झरेको अरे, एउटा अङ्ग माथि जौबारीमा झरेको अरे भन्ने अब पहिलेको स्वस्थानीमा पढ्दाखेरिको कुरो।
छिरौँ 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 छिरौँ। ए पुरै गुफाभित्र यस्तो रहेछ। हामी गुप्तेश्वर महादेव गुफाभित्र छौँ। यो चाहिँ पाँचखपन नगरपालिकाको वडा नम्बर चाहिँ कति हो, लिङलिङ भन्ने ठाउँमा रहेछ। भित्रको स्वरूप चाहिँ यस्तो छ। यो चाहिँ गुप्तेश्वर महादेव।
ए मुसा जस्तै भएर छिर्नुपर्छ आउने त्यस्तो त।
कस्तो रहेछ भित्र चाहिँ?
पहिला निस्किन दिनु अनि गएर हेर्नु, मैले भन्नुभन्दा राम्रो।
यो चाहिँ अर्को गुफा हो, त्यो भित्रको शाखा गुफा हो। भित्रपट्टिको दर्शन गर्ने ठाउँ। ए बत्ती राखेको रहेछ।
यो राखिदेऊ, यो बदाम उता राखिदेऊ न, त्यहाँ यहाँनिर राखिदेऊ।
यता पनि छैन नि गुफा? छैन।
यतिसम्म मात्रै हो।
आमामा टाउको ठोकिए।
कालो गर्नु पऱ्यो, बिस्तारो बिस्तारो एकदम।
यति बेला चाहिँ हामी गुप्तेश्वर गुफाभित्र छौँ। यो गुफाभित्र चाहिँ अलौकिक चित्रहरू रहेछ। यो एकदमै अचम्म अचम्मका चित्रहरू, ढुङ्गाको आकृतिहरू, के हो के हो यो भित्र अनेक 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 किसिमको आकृतिहरू रहेछ यो भित्र।
लु पूजा गर न। केले पूजा गर्ने? फुलले। सरकार
मन्दिरहरू ध्वस्त भएर आएछ।
हामी बालकालदेखि नै आयौँ नि, यस्तो पहिले पहिले गाईको थुन जस्तो थियो नि त उनी।
ए त्यसो एकछिन भनिदिनुहोस् न त, तपाईँले पहिला देख्नुभएको अहिले देख्नुभयो, पहिला कस्तो थियो अहिले?
अनि अहिले चाहिँ यो गाईको थुन जस्तो त्यो दुलो परेको नि सबै हराइसकेको अवस्था रहेछ। नभए त अनि त्यहाँ त्यो तप तप दुध जस्तो चुहुन्थ्यो अरे होइन। अनि त्यो मान्छेले भाँडामा थापेर खाएदेखि त्यहाँबाट चाहिँ चुहुन छोडेको भन्ने उखान छ।
कति कति सालदेखि तपाईँ आउनुभएको यहाँ
हामी त हिजो अस्तिको कति साल भन्नु र अब
भनेको? मतलब मैले भन्न खोजेको के हो भने कहिले पत्ता लागेको रहेछ यो भनेको क्या, कहिले पत्ता लागेको गुफा रहेछ यो भन्न खोजेको नि खासमा
भयो यति। हजुर, यो त यकिन मलाई पनि थाहा भएन।
तपाईँलाई थाहा भएसम्म।
मैले थाहा भए म 40-42 वर्ष पुगेँ, मैले थाहा भएसम्म यस्तै हो।
ए उहिलेदेखि नै। अनि त्यो जस्तै त्यो जुन तपाईँले देख्नुभएको आकृतिहरू चाहिँ खास मान्छेले लगेको भाँचेको के भएको?
अहिले यो आकृति हेर्दाखेरि चाहिँ खोइ यो मान्छेले लगाएको हो कि यस्तै हो कि आउन त 2-4 वर्षमा आएँ यसपालि म।
ए अँ।
अलि पहिलेको जस्तो अलिक अवस्था देखिएन क्या, नभए त पुरै यस्तो गाईको थुन जस्तो पुरो त्यो दुध आउने थुन छ नि, हो त्यस्तो प्वालहरू पनि भएको अवस्था थियो त्यो के यहाँ हेर्दाखेरि।
अनि खास यहाँ मान्छेहरू निकै भिड लाग्दो रहेछ, विशेष के को लागि यो आउने चाहिँ, के को जस्तै कुनै ठाउँमा चाहिँ अब सन्तान नहुनेलाई सन्तानको लागि, कसै कुनै कुनै मन्दिरहरूमा शक्तिको लागि भन्ने हुन्छ नि, यहाँ चाहिँ के को लागि आउने हो?
यसका यहाँको त्यसको लागि भनेको यहाँको मान्यता यो मनको कामना पुरा हुने होइन, हो यस्तो भन्ने किंवदन्ती छ भनाइ भनौँ न।
त्यसको मान्यता, विशेष मान्यता चाहिँ के हो? तपाईँको हिसाबमा चाहिँ त्यस्तो केही भएको छ कि छैन? जस्तै यहाँ मागेको केही चाहिँ प्राप्त?
त्यस्तो छ, मागेको छ, आफूले मनमा चिताएको जे होस् पुगेको छ भनौँ न।
धन्यवाद। हजुरको शुभ नाम चाहिँ?
मेरो राधिका कार्की बस्नेत हो।
पो भेटियो त होइन। आमामामा,
कतिखेर आइपुग्यो?
हामी त भर्खर गएको,
पहिलोचोटि कि?
पहिलोचोटि। अलिक अलौकिक
कस्तो रहेछ त यो गुफा? हाम्रो लागि त एकदम।
अलौकिक अलिक नयाँ नै लाग्दो रहेछ यो।
इन्जिनियरज्यू।
मुख धुन जाने भए यताबाट जा।
दर्शन गरेर आइयो,
गइयो।
कस्तो रहेछ भित्र?
मलाई त अब के को कस्तो हुनु र, सधैँ गएको मान्छे।
ए
गएकोलाई सोध्नु।
एकदम।